नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
नमस्कार दाइ, एकदम आरामै छु। हजुर आराम हुनुहुन्छ?
आरामै छु। म त तपाईँको गाउँ, तपाईँको ठाउँ घुम्न आइपुगेँ।
हजुरलाई स्वागत छ हाम्रो यो गाउँमा। एकदमै कष्ट गरेर यहाँसम्म आउनुभयो र हामी एउटा धेरै वर्षको अन्तरालपछि एउटा साथीको चाहिँ हाम्रो सम्बन्ध, दाजुभाइको सम्बन्ध यति प्रगाढ छ भन्ने कुरा चाहिँ आज प्रमाणित भयो।
हजुर
गोर्खादेखि यहाँसम्म चाहिँ स्याङ्जासम्म आएर होइन भेटघाट गर्ने एउटा अवसर तपाईँले जुन समय मिलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र दाइको फेसबुक, टिकटक, युट्युब च्यानल होइन जति पनि हेरेर बस्नुभएको छ सबैलाई चाहिँ एकदमै नमस्कार छ।
हजुर
र दाइको चाहिँ हरेक कुराहरू एकदमै राम्रो हुन्छ, किनभने विशेष त गाउँठाउँको चाहिँ मौलिक चिजहरूलाई प्राथमिकता दिएर होइन यहाँको चाहिँ स्थानीयदेखि लिएर एउटा केन्द्रीय स्तरसम्म चाहिँ जे जे छ उहाँले भ्याएसम्म सबै कुराहरूलाई चाहिँ नोट गरेर रिपोर्ट गर्नुहुन्छ।
हजुर,
एकदमै राम्रो गर्नुभएको छ। विदेशको ठाउँमा रहेर पनि नेपाल आएर यो खालको चाहिँ काममा चाहिँ लागिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो गाउँको बसाइ मलाई लाग्छ हजुरलाई अत्यन्तै रमणीय हुनेछ, रमाइलो हुनेछ।
एकदमै रमाइलो लाग्यो भाइ, एकदमै शान्त अनि राम्रो वातावरण रहेछ। र यो ठाउँमा अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले विशेष त म यो दसैँको चाहिँ गाउँठाउँमा अब चैते दसैँ होइन ठुल्ठुलो मेला नलागे पनि घरको सानसानो पूजाआजा हुन्छ, त्यसको लागि म घर आएको थियो।
ए
र यो घर आउने क्रममा चाहिँ जे होस् धेरै धेरै आफन्त चाहिँ भेटघाट गर्ने चाहिँ एउटा अवसर मिल्यो।
हजुर,
त्यसमा हजुर पनि हामीले चाहिँ यसो सम्झना गरेँ त, तर मलाई लाग्थ्यो दाइको चाहिँ समयले अलिकति मिल्दैन कि, तर चाहिँ यसरी मिलाउनु भयो, त्यसको लागि तपाईँलाई thank you होइन।
ल धन्यवाद, welcome.
आज चाहिँ एउटा लगभग हामी 7-8 वर्ष भयो होला होइन,
भयो 7-8 वर्ष भयो हामी भेटघाट नपाएको।
त्यो बिचमा चाहिँ हाम्रो एउटा माया ममता त थियो नै, तर प्रत्यक्ष रूपमा चाहिँ यो बाँड्न पाएको थिएन।
हजुर हजुर
आज यसरी भेटेर होइन हिजो रातभरि बसियो, रोधी बसियो, रमाइलो गरियो आमाहरूसँग होइन एउटा स्वागत कार्यक्रममा।
हजुर हजुर
आज सँगै छौँ, भोलिसम्म सँगै हुनेछौँ होइन।
हजुर।
त्यस पछाडि पनि बिचबिचमा हामी यो रमाइलो भेटघाट कार्यक्रमहरू चाहिँ हुने नै छ। हजुरको लागि चाहिँ यो ठाउँ अब कस्तो भयो बरु है?
मेरो लागि त एकदमै यो अवसर जस्तो घुम्न आउँदाखेरि विशेष गरेर साथीभाइहरूको मायाले तानिँदो रहेछ होइन।
पहिलोपटक आउनुभयो। हजुर हजुर हजुर
साथीभाइहरूको मायाले यहाँसम्म चाहिँ तानियो र म यहाँ आएँ र धेरै कुराहरू, नयाँ कुराहरू नि पाएँ।
हजुर
तपाईँहरूको स्पेसल यहाँको ठेट मौलिक भाका गीत पनि मैले हिजो अलिकति रेकर्ड गरेको छु, त्यो चाहिँ म बाहिर सम्प्रेषण गर्नेछु।
हजुर हजुर हजुर।
र तपाईँको अब यो कलाकार क्षेत्र, यो लोकदोहोरीलाई तपाईँले निकै अगाडि बढाइरहनु भएको छ। अब यसको भविष्यमा अझै के के गर्ने, कसरी अगाडि बढ्ने चाहिँ प्रोग्राम छ, योजना छ?
यो चाहिँ विशेष गरी म यो नयाँ गीतहरूभन्दा पुरानो जुन हाम्रो जुजुबाजेहरूको चाहिँ पालामा गाइराख्ने मौलिक गीतहरू जुन एकदमै हराउने क्रममा छ, कतिपय लोक भाकाहरू हराइसक्यो, त्यसलाई संरक्षण गर्नको निमित्त लागिरहेको छु। विगतको चाहिँ 7-8 वर्ष भनौँ न एउटा विदेश बसाइ पश्चात नेपाल फर्केपछि कन्टिन्यू रूपमा चाहिँ त्यही रूपमा बसिरहेको छु होइन।
हजुर हजुर
त्यसमा पनि यो पाटोलाई सम्हालेको जुन गीतहरू अब हराउने क्रममा भएको भएर एउटा मेरो आफ्नो तर्फबाट चिन्ता, त्यही माथि अब गाउँको चाहिँ अग्रजहरूबाट हामी अब सक्दैनौँ यो कुराहरू चाहिँ लिइराख्नुपर्छ बाबु होइन एउटा भनेर चाहिँ सल्लाह सुझाव दिएको अनुसार उहाँले सपोर्ट पनि गर्नुभयो।
हजुर,
र मैले चाहिँ केही समय अगाडि यही ठाउँमा सुरुवातमा चाहिँ मैले साइली गीत बजारमा ल्याएँ भने त्यस पछाडि त्यो साइलीले गर्दाखेरि धेरैले मन पराउनु भयो, एउटा मौलिकतालाई चाहिँ माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित भयो।
राम्रो हो त्यो साइली गीतले राम्रो मार्केट लिइराखेको छ।
त्यस पछाडि मैले चाहिँ सोरठी गीत जस्तै जरिबारी दुवारा होइन, नर नरो मारुनी होइन, यस्तै टाइपको चाहिँ एउटा मौलिक गीतहरू जुन हाम्रो बाजेहरूको पालाको गीत मैले नातिले चाहिँ यो जुन गाउने अवसर मिल्यो, विशेष चाहिँ यहाँको बाबालाई म एकदम धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि अहिले हालसालै मात्र यही माथि सिँगारकोट गाउँमा चाहिँ सुटिङ सम्पन्न भयो, जुन हाम्रो पुरानो परम्परा शुभ कार्यमा चाहिँ भान्सा उठाउने बेलामा चाहिँ रमाइलो गर्ने एउटा खालको चाहिँ गीत छ, जुन हिजो चाहिँ त्यो हामीले गाइयो, त्यो पनि त्यही भित्र पर्छ।
ए हजुर ए
र त्यो सबभन्दा त्यो सालाइजो चाहिँ शब्द जोडिएको शब्द त्यो खालको गीत चाहिँ अब लगभग केही समयपछि बजारमा आउँदैछ। त्यसमा चाहिँ धेरै पुरानो अग्रज कलाकार पनि जोडिनु भएको छ, जस्तै शर्मिला दिदी जोडिनु भएको छ, हाम्रो राजु गुरुङ सोल्टी जोडिनु भएको छ, लगायत हाम्रो श्याम राणा भिडियोमा चाहिँ उहाँ पनि देखिनु भएको छ, लगायत धेरैजना हुनुहुन्छ।
हजुर हजुर
हामी सबैको सहकार्य मलाई लाग्छ एउटा यो ऐतिहासिक गीतमा भोलि यहाँको चाहिँ जति पनि हुनुहुन्छ जो गीत सङ्गीतको बारेमा चिन्ता हुनुहुने लिनुहुने उहाँहरूलाई चाहिँ राम्रो हुनेछ।
किनभने अब हराउने क्रममा भएको चिजलाई यसरी जगेर्ना गर्दाखेरि उहाँहरूले चाहिँ पुरानोपन फेरि फर्किएको जस्तो एउटा आभास हुने चाहिँ पक्कै मलाई विश्वास छ। यहाँले सबैले माया गरिदिनु होला। भोलि गीत आइसकेपछि पक्कै पनि यहाँले प्रतिक्रिया दिनुहुनेछ, मलाई राम्रै सुझाव पाउनेछ भन्ने आशा लिएको छु।
धेरै धन्यवाद भाइ, तपाईँले जुन गाउँमा आएर विशेष त हामीलाई चाहिएको यो पुराना गीतहरू, लोप हुन लागेको जुन गीतहरू छ, हाम्रो संस्कृतिहरू छ, त्यसको जगेर्ना गर्ने किसिमले तपाईँले जुन गीतहरूलाई ठेट हाम्रो मौलिक अहिलेको समयमा परम्परालाई अहिले स्थापित गराउनु खोज्ने यो किसिमको जुन किसिम झल्को दिने गीतहरूको सिर्जना गर्दै हुनुहुन्छ, यो अवश्य पनि हामीलाई चाहिरहेको छ र भावी पुस्तालाई पनि यो कुराहरू चाहिँ हामीले देखाउन सक्नेछ, देखाउन पाउनेछ।
हजुर,
र यसको आधारमा उनीहरूले हाम्रो परम्पराको, हाम्रो संस्कृति, हाम्रो मौलिकता यो रहेछ भनेर उनीहरूले यसलाई जगेर्ना गर्दै लानेछ र तपाईँको यो प्रयास अझै जारी राख्नुहोस् र म अग्रिम शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ दाइ। फेरि पनि यहाँलाई यहाँसम्म आउनुभयो र हाम्रो आतिथ्यलाई ग्रहण गर्नुभयो। राम्रो मिठो नमिठो होइन, हामी सँगै बस्दैछौँ। मेरो पुरानो याद चाहिँ फेरि पनि ताजा भयो होइन।
एकदम रमाइलो, एकदमै मिठो हरेक चिज।
मलाई लाग्छ यो चाहिँ एकदमै अविस्मरणीय क्षण चाहिँ हाम्रो लागि बनेको छ र हाम्रो श्रोता दर्शकको लागि पनि छुट्टै खालको एउटा बन्नेछ मलाई एकदम विश्वास छ। फेरि पनि अर्को समयमा पनि यसै गरी हामीले एउटा मिलाउनेछौँ। र लगत्तै मैले एउटा घाटु गीत जुन हाम्रो बाह्रमासे घाटु, यो विशेष गरी आँधी खोला सेरोफेरोमा गाउने घाटु गीतको पनि मैले यति बेला चाहिँ त्यसको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। भविष्यमा छिट्टै यहाँले अफिसियल्ली यहाँको चाहिँ सालैजो आँधी खोले भाका यसै गरी घाटु गीत सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुहोला।
उज्जवल भविष्य र सफलताको शुभकामना छ भाइलाई।
Thank you दाइ, धेरै धेरै धन्यवाद। हस्, प्यासन फ्रुट भन्दो रहेछ इङ्ग्लिसमा यसलाई।
प्यासन फ्रुट्स,
हजुर, र नेपालीमा चाहिँ लहरे आँप भन्दो रहेछ। लहरै फल्दो रहेछ क्या अन्त।
लहरे, लहरे।
यो चाहिँ
सुन्तला बिरुवाहरू नि देखेको छु मैले, सुन्तला बोट कतिवटा जति बोट लगाउनु भएको छ?
सुन्तला चाहिँ यतातिर खासै धेरै छैन, पारी चाहिँ अलिक टाढा छ।
हजुर,
यहाँ चाहिँ बाबाले पेन्सन आएपछि के अरे उहाँले लगाउनु भएको लगभग हाम्रो 60-70वटा चाहिँ बिरुवाहरू चाहिँ छन्।
60-70वटा सुन्तलाको बिरुवा।
हुर्किसकेको चाहिँ हजुर, हुर्किसकेको चाहिँ लगभग 30-32वटा चाहिँ हुर्किसकेको फल दिइसकेको छ भने बाँकी चाहिँ भर्खर हुर्कने क्रममा छ।
ए ए अँ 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 ए
अब केही वर्ष पछाडि यस फल दिन्छ। लगभग 6-7 वर्षको चाहिँ दौडानमा फल दिँदो रहेछ।
अँ अँ
यो चाहिँ कति लकडाउनको बेला चाहिँ भन्दा थोरै अगाडि लगाएको, अब यो फुलिसक्यो होइन।
अँ ए अँ अँ अँ
अब यो वर्षबाट यसले चाहिँ फल दिन सुरु गर्छ धेरै थोरै।
अच्छा, अँ अँ अँ, जे होस् घरलाई चाहिँ एकदम बगैँचामय बनाउनु भएको रहेछ।
यिनीहरू चाहिँ मजाले फल दिने भइसकेछ, तर यिनीहरू सबै कलिलो बिरुवा।
एकदम शान्त अनि रमणीय वातावरणमा बस्नु भएको रहेछ।
एउटा प्राकृतिक रूपमा होइन।
ल, धेरै धन्यवाद छ भाइ।
धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ।
ल ल ल,
यो हाम्रो चाहिँ जति पनि यहाँको चाहिँ वस्तुस्थितिलाई यहाँले सामाजिक सञ्जाल मार्फत पुर्याउने एउटा जमर्को गर्नुभएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Welcome छ भाइ, हस्।